नमस्कार हजुरहरू, फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ आलु जिराको रेसिपी लिएर आएका छौँ। ठ्याक्कै होटल तथा रेस्टुरेन्टकै स्वादमा सजिलो हामीले कम सामग्रीमा घरमै आलु जिरा बनाउन सक्ने गरेर यसको रेसिपी चाहिँ मैले तयार गरेर ल्याएको छु। आउनुहोस् मिलेर सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले आलु लिने, हामीले आलु हाफ केजी लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आलु लिनुहोला। आलुलाई राम्रोसँग धोएर लिइसकेपछि अब यसलाई एउटा कुकरमा राख्नुहोला। कुकरमा राखिसकेपछि यसमा 1 कप जति पानी राख्ने। पानी चाहिँ आलुभन्दा एकदम कम राख्नुपर्छ। हामीले धेरै पानी राखेर आलु बोइल गऱ्यौँ भने आलु चाहिँ एकदम खल्लो हुन्छ। अब यसलाई कुकरको लिड लगाइदिने र लो फ्लेममा चाहिँ हामीले यसलाई एक सिटी लगाउनुपर्छ। एक सिटीमा चाहिँ आलु राम्रोसँग पाक्छ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम राम्रोसँग पाकेर तयारी भइसकेको छ। अब यसलाई एउटा प्लेटमा निकाल्ने। प्लेटमा निकालिसकेपछि चाहिँ यसलाई हामीले अब बोक्रा छिल्नुपर्छ। आलुको बोक्रा राम्रोसँग छिलिसकेपछि यसलाई एउटा प्लेटमा राख्ने र बाँकी सबै आलुलाई एक एक गरी हामीले यसरी नै बोक्रा छिल्ने। अब सबै आलु छिलिसकेपछि चाहिँ आलुलाई डाइस कटमा काट्ने। हामीले यत्रो साइजको बनाएर आलुलाई काटेका छौँ। हजुरहरूले पनि सेम यत्रै साइजको बनाएर आलु काट्न सक्नुहुनेछ। अब बाँकी रहेको सबै आलुलाई यसरी नै काट्ने। अब हामीलाई एउटा कराई चाहिन्छ। कराईलाई चाहिँ हिट गर्नुहोला र कराई तातिसकेपछि चाहिँ तेल राख्न सक्नुहुनेछ। हामीले चाहिँ तोरीको तेल राखेको छौँ। हजुरहरूले घिउ पनि राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि 1/3 टेबल स्पुन यसमा जिराको दाना राख्ने। जिरा राम्रोसँग फुरिसकेपछि चाहिँ 2-3 पिस सुकेको खुर्सानी यसमा राख्ने। खुर्सानी र जिरा राम्रोसँग फुरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाउने। जिरा र सुकेको खुर्सानी ब्राउन भइसकेपछि अघि काटिराखेको अब यसमा आलु राख्ने। आलु राखिसकेपछि चाहिँ यसलाई हामीले हल्का हातले राम्रोसँग मिक्स गर्नुपर्छ। एकछिन यसलाई हामीले फ्राई गरिसकेपछि चाहिँ अब यसमा हामीले बेसार राख्नेछौँ। सुरुमा हामीले 1/4 टेबल स्पुन बेसार यसमा राख्ने। त्यस्तै 1/4 टेबल स्पुन नै हामीले काश्मीरी मिर्च पनि यसमा राख्ने। त्यसपछि हामीले 1/4 टेबल स्पुन नै यसमा बिरेनुन राखेका छौँ र जिराको पाउडर पनि हामीले 1/3 टेबल स्पुन राखेका छौँ र स्वादअनुसार नुन राख्ने। नुन राखिसकेपछि यसमा हामीले 1/4 टेबल स्पुन जति चाट मसला राख्ने र यो सबै राखिसकेपछि चाहिँ राम्रोसँग यसलाई मिक्स गर्ने। यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरूले लेमन जुस पनि यसमा एड गर्न सक्नुहुनेछ। पिरो बढी खानुहुन्छ भने चाहिँ हजुरहरूले चिल्ली पाउडर पनि यसमा राख्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हामीले काटेको धनियाँ राखेर यसलाई मिक्स गरेका छौँ। फाइनल्ली आलु जिरा रेडी भइसकेको छ खानाको लागि। अब चाहिँ यसलाई हजुरहरूले सर्भ गर्न सक्नुहुनेछ। आफूलाई मनपर्ने परिकारसँग यसलाई हजुरहरूले खान सक्नुहुनेछ। यसलाई हामीले स्न्याक्सको रूपमा, खाजाको रूपमा पनि खान सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।